यसको रिभ्यू त्यसो भने ऊ दिदीहरूको कामले गर्दा यहाँ जबरजस्ती हिँडिरहेको छ। टायर्ड पनि अनि एकदम विकनेस पनि फिल भइरहेको छ। 2-4 दिन बढी नै भएछ, के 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 भइरहेको छ। फिनिस भयो? Did you finish your homework? No?
No.
Hello, hi, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। लिटरली यस्तो जाडो छ आज, अनि यस्तो मिठो हावा पनि चलिरहेको छ। अनि म चाहिँ अहिले यो बर्को ओढेर बसिरहेको छु। बिहानदेखिको, हिजो बेलुका के पानी परेको थियो नि त, अनि सो बिहानदेखिको चिसो चिसो भइरहेको थियो। मलाई लिटरली बेलुका पनि सिरोक ओढ्ने त्यो सिचुएसन आइरहेको थियो, यस्तो जाडो थियो। अनि सो अहिले पनि जाडो जाडो छ। अनि म चाहिँ यहाँनिर कपडाहरू सुकाउनको लागि आइरहेको थिएँ। हिजोको हाम्रो कपडा, हिजो दिउँसोदेखिको पानी परेको नि, तपाईँहरूले देख्न सक्नुभयो र लास्ट भ्लगमा यति धेरै पानी परेको थियो, मलाई लिटरली लाथ्राक लुथ्रुक भिजेको थिएँ म। अनि सो त्यो यहाँ चाहिँ पानी पऱ्यो भने जाडो जाडो नै हुन्छ नि त। सो यहाँको weather is the very best weather in the world. Of course हाम्रो गाउँमा पनि यस्तै मिठो हुन्छ, बट यहाँ अब तराईमा भन्दा त यहाँ यति धेरै बेस्ट, 100% बेस्ट हुन्छ। सो अहिले पनि यस्तो मिठो हावा चलिरहेको छ, वाउ। सो म चाहिँ यहाँनिर हावा प्लस कपडाहरू सुकाउनु, अनि म चाहिँ यहाँको वेदरको मजा लिएर बसिरहेको छु। अनि यहाँ एडिट गरेर बसिरहेको थिएँ। अनि सो तपाईँहरूसँग पनि एकछिन कुरा गर्नु पऱ्यो भनेर, किनकि यस्तो मिठो वेदर भइरहेको छ आज, अनि लिटरली लोभ लागिरहेको छ। अनि तपाईँहरूलाई पनि देखाउन सकौँ भनेर, अनि तपाईँहरूले पनि फिल गर्न सक्नुहुन्छ, किनकि यस्तो मिठो वेदर भइरहेको छ। अब यो समरमा चाहिँ यस्तो हुन्छ कि घाम पनि नलागेको अनि प्लस पानी पनि नपरेको, अनि त्यो बिचको वेदर यति राम्रो हुन्छ कि हावा चलिरहेको हुन्छ नि त। अनि सो त्यो वेदरले चाहिँ मेरो मन गदगद गद भइरहेको छ। अनि मैले यो फिल गरेर बसिरहेको छु। अनि म चाहिँ हल्का रेडी पनि भइरहेको छु। खानासाना खाएर म बाहिर जानुपर्ने छ। सो त्यो भएको कारणले अलिक ढिलो ढिलै छिटो गर्नुपर्ने छ। अनि आज के भन्छ, मेरो चाहिँ अलवेज भ्लग चाहिँ अब रेसिपी हुनेवाला छ, किनकि मैले आज पनि चिकन कचौर बनाउनु भनेर सोचिरहेको छु, एक्सपेरिमेन्ट गर्नु पऱ्यो भनेर। अनि हिजो हामीले पोर्क बनाएको थियौँ, पोर्कको चाहिँ ठिक ठिकै भएको थियो, बट हामी नेक्स्ट टाइम ट्राई गर्नेछौँ पोर्क चाहिँ। बट बफ चाहिँ एकदमै बेस्ट बनिएको छ। Let's see आज हाम्रो के बनिँदैछ भन्नुहुन्छ भने कटहरको सब्जी बनाउँदैछु म। यो चाहिँ मेरो फर्स्ट टाइम हो। अस्ति लास्ट टाइम हामीले खाएको थियौँ है, त्यतिखेर चाहिँ दिदीले बनाउनु भएको थियो। अनि सो दिदी आज बिजी बिजी हुनुहुन्छ, रेसिपी हेर्दै बना न भन्दै हुनुहुन्छ। सो म पनि त्यही ट्राई गरिरहेको छु। Let's see कस्तो हुन्छ। अनि म चाहिँ फटाफट माथिबाट आएँ, अनि त्यसपछि खानाहरू सबै रेडी भइसकेको छ। अनि यो सब्जी मात्रै बनाउन बाँकी छ। अनि सो फटाफट सब्जी बनाउँछु। अस्ति त यस्तो मिठो भएको थियो है, मासुको आइटम भन्दा यस्तो मिठो हुन्छ। मलाई मेरो favourite, one of my favourite सब्जी हो यो भेजमा, किनकि यति मिठो हुन्छ। अनि मलाई यो अनि निङ्गुरो is my always favourite. So हाम्रो फर्स्ट लट चाहिँ हाम्रो पाकिसक्यो साथीहरू। अनि मैले सेकेन्ड बनाउँदैछु है। अनि मैले यो चाहिँ प्योर तोरीको तेलमा बनाउँदैछु साथीहरू। अनि हाम्रो यहाँ थर्ड लट छ। सो यस्तो ल, हाम्रो कटहर चाहिँ फ्राई भइसक्यो है साथीहरू। अनि यहाँ रेडी हुँदैछ। अनि मैले प्याज टमाटर रेडी गरिसकेको छु है। अनि अब यहाँ थोरै कन्फ्युज नै छु यसलाई कसरी बनाऊँ भनेर है। सो म चाहिँ ग्रेभीको लागि आज चाहिँ हामीले ग्रेभी ट्राई गर्न लागेको। अस्ति चाहिँ हामीले ड्राई नै खाएको थियौँ, अनि आज चाहिँ मैले रेसिपी हेरेर चाहिँ ग्रेभी रेडी गर्दैछु। अनि यो चाहिँ मैले जिरा र प्याजलाई मजाले फ्राई गर्दैछु। यो चाहिँ म सिलौटोमै पिसेर प्रिफर गर्छु, किनकि सिलौटोमा पिसेको टेस्ट नै फरक हुन्छ नि त। सो फाइनल्ली मेरो सब्जी रेडी भयो साथीहरू। मैले पनि फर्स्ट ट्राई गरेको, सो टेस्ट त स्मेल त मिठो आइरहेको छ, बट लुक्स वाइज ठिक ठिकै छ है। कस्तो भएको छ, फर्स्ट टाइम हामीले ग्रेभी बनाएर खाँदैछौँ। हाम्रो यो करेसा, यो चाहिँ के पलायो फेरि यो? धेरै दिन भयो म नआएको त, यस्तो भइसक्यो चाहिँ सबै फुलेर है। अनि यो कटहरमा यो मिल्छ कि नै? तपाईँलाई सुनिहाल्छु यसको रिभ्यू।
हल्का सल्टी भएछ। यस्तो मिठो।
2,000 years later.
So साथीहरू, बिहान यस्तो मिठो खाना भएको थियो। केले खान्छ हौ? कहाँ जाने हौ? जानुहुन्न। अनि अहिले पनि यस्तो मिठो वेदर भइरहेको छ नि, आकाश देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखेको। कहाँ जाऊँ? माथि नजाम बेबी, आउनुहोस्, नजाम, आउनुहोस्। ओ my goodness, हो र आउँछ नि। Don't go, okay? कस्तो राम्रो भएको है यो वेदर। अँ, किरा छ है, छिछि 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 छि। न न, don't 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 न, हेर न। छ्या छ्या। हुन्छ चाहिँ, हात धुन्छ चाहिँ। लु लु भयो, लु हिँड। नो नो नो, त्यति भइसक्यो भइसक्यो। परेन। ल, सबै नाना भिज्छ नि त। लु हिँड्नु, पर पर। अब जुत्ता भिजिया छ अनि पख्नु तिमीहरूलाई। लालीपप धुनु पर्दैन हौ। जुत्ता चाहिँ नलाइकन हिँड्नु भएछ त नि। लु हिँड्नु। नधोइगयो कि काली, सबै भिजायो। ए नै नै नै, यो दुइटालाई एक्लै ल्याउनु त नि। फेरि हेर त, फेरि हेर त, फेरि हेर त, कस्तो चनमतीहरू छ भने। हुन्न नि, त्यसरी हेर्नु हुँदैन। अनि हुन्न नि, हुन्न नि। न न न न न, आमामामा, चराहरू कस्तरी हेर यिनीहरूलाई त म त। हुन्न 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 हुन्न, अहिले एकछिन म धोइ धोइ गरिदिन्छु। वाउ, आकाशको नजरा नै फरक छ कि अहिले। अब घाम अलमोस्ट डुबि नै सकेको छ। अनि सो त्यो भएको कारणले आकाशमा छुट्टै खालको चहल पहल भइरहेको छ। यो के भन्छ, यो के हो अरे, बादल अनि प्लस घामको। नगर न यिनीहरूलाई त म त। बादल, क्लाउड भन, क्लाउड।
क्लाउड। अनि यो बेला चाहिँ नो नो गाउँमा बस्नुको मजा नै छुट्टै हुन्छ कि यतिखेर चाहिँ बेलुका बेलुका साँझमा चाहिँ कस्तो रमाइलो हुन्छ नि त। अनि वेदर पनि प्लस हावापानी छुट्टै रमाइलो हुन्छ। अनि सो मैले त्यो फिल गरिरहेको छु यो देखेर। अब प्रायः हामी अब यतिखेर माथि आइराख्न पाइँदैन, अनि सो त्यो भएको कारणले यो मोमेन्टलाई इन्जोय गर्न पनि पाइँदैन। सो आज म फाइनली धेरै दिनपछि बाहिर उड्यो उड्यो उड्यो, चरी उडिहाल्यो नि। धेरै दिनपछि चाहिँ म यहाँ माथि आएर छतमा बसिरहेको छु नि, यस्तो रमाइलो लागिरहेको छ है। उडिहाल्यो नि चरी भन। अनि नजारा देख्दै छुट्टै रमाइलो। म त गएको, bye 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 सामु। अनि अहिले अलमोस्ट 6 बजिसकेको छ है साथीहरू। अनि यहाँनिरको वेदर भन्नुपर्दा यस्तो मन नै खुसी पार्ने खालको छ। अनि कतिपय चिज चाहिँ सामु मिमा आउनुहोस् यता छिटो है छिटो है, म त गएको, बाई बाई। मैले चाहिँ उनीहरूलाई लिएर आएको थिएँ नि त, अनि सो एकदमै रिस्की छ यहाँनिर उनीहरू माथि चढ्ने घरि के गर्ने घरि के गर्ने। अनि मन एकदमै यो मौसम देखेर पनि छुट्टै खालको, यता आउनुहोस् त, रमाइलो फिल भइरहेको छ। अनि उनीहरूसँग बस्दा चाहिँ कतिपय चिजहरू चाहिँ इजिली भुलिरहेको हुन्छ कि धेरै चिजहरू के अब घरि के गरिरहन्छ घरि के गरिरहन्छ, अनि त्यो चिजहरू देखेर चाहिँ एकदमै छुट्टै खालको दुनियाँ पुगिरहेको हुन्छ। तल जाने बेसिकली वुमेनहरू चाहिँ एकदमै त्यो सानो सानो चिजहरूबाट खुसी हुन्छ, पर्सनली फिल चाहिँ म त्यो गर्छु। अनि अब भगवान्जी गर, भगवान्जी गर जी, मिमा पनि आउनुहोस् यहाँ, भगवान्जी गर्नुहोस् यता हो। ल ल ल, त्यहीँबाट जी, न न त्यसो नगर्नुहोस्, भगवान्जी गर्नुहोस्, भगवान्जी गर्नुहोस्, भगवान्जी गर्नुहोस्। No no, don't touch, no don't touch. अँ आथा छ, जी गर, जी जी गरी, जी गरी। No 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 no. अँ भगवान् भगवान् कहाँ हुनुहुन्छ? खोइ भाइ कहाँ गएको? किन के फा गरेको, के फा गरेको? उता किन फा गर्नुभएको? हाइड एन्ड सिक खेलेको नि त। छि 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 छि, ब्याड बोयहरू। ओके, म त गएको, बाई बाई, घर गएको है म त। सो साथीहरू, उनीहरूलाई चाहिँ पापा चाहियो अरे नि। नो, म चाहिँ पापा किनिदिने भनेर गइरहेको छु। नो, बाइक आउँछ। सामु सामु सामु, बाइक आउँछ। हो नि, स्लोली स्लोली। ओके। छि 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 छि, नो नो नो, छि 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 छि। गुड। खोइ कान्छी मिमा, मिमा सामु, लभ you गर, लभ you गर दुइटा हातले। हो, हेलो नमस्ते गरिदेऊ। कहाँ गइदिनु आमा? पख, मलाई छोडेर गएको।
The next morning.
यस्तो मिठो वेदर भएर छ लिटरली। बिहान त यस्तो चिसो हुन्छ कि, अनि बेलुका त सिरक ओढ्नेसम्म पुग्छ वेदर यहाँको। मैले के देखेर वाउ भन्यो भने, ओ यहाँ त खासै राम्रो देखिँदो रहेछ, बट यो खुला आँखाले यस्तो राम्रो देखेको छ यो फुल। अनि अहिले म चाहिँ तपाईँहरूलाई डेफिनेटली थम्बनेल एन्ड टाइटल देखेर थाहा पाइसक्नु भएको छ, म चाहिँ अहिले चिकन लिनको लागि जाँदैछु बाहिर। अनि आज म चिकन अचार मैले हिजो बनाउँछु भनेको थिएँ, बट हिजो भ्याइनँ, अलिक बिजी बिजी भएँ। सो अनि अहिले लिन जाँदैछु म चिकन। सो चिकन लिएर अनि आज चाहिँ म मजाले बनाउनेवाला हुन्छु। चाहिँ होक्से यस्तो भएर फुलिरहेको छ है। अनि यस्तो देख्दाखेरि चाहिँ म यति खुसी लाग्छ कि हरियालीको छेउमा बस्नुको मजा नै छुट्टै हुन्छ। अनि यहाँको आँप त फलेकै रहन्छ, बट उतापट्टि चाहिँ फलिरहेको छ, यत्रो यत्रो छ कि यहाँको आँप चाहिँ। I don't know, यतिखेर अरूतिर त पुरै पाकिसकेको छ है। अनि म आज अरू अरू सपिङ पनि छ, सानो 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 चिजहरू किन्दै आउनु पर्छ, बोक्न सक्छु कि नै भनेर चाहिँ एकदम चिन्ता लागिरहेको छ। यसपालि चाहिँ मलाई काँचो काँचो भेटाएको छु अचारको लागि।
अचार बनाउनु टक्क बनाएर मिठो भयो।
ट्राई गर्नु पऱ्यो, कहिले गरेको छैन मैले, अचार चाहिँ बनाएको छैन, दिदीहरूले मात्रै बनाउनुहुन्छ नि त।
बनाउनु।
यसपालि चाहिँ मैले धेरै धेरै न्यू न्यू एक्सपिरियन्स लिन खोजिरहेको छु। खुर्सानी त अलिकति पिरो छ कि छैन है?
पिरो छ हौ, पिरो छ। यो खुर्सानी पिरो छ।
औ, कत्रो कत्रो। यो आँप चाहिँ पाकेको हो?
होइन, काँचै आँप अचार लाउने भनेर।
ए, तपाईँले लाउनु हुने?
न, होइन, अर्कोजना मान्छेले।
ल।
राति लिएर गएको छन् कि?
ए, यो?
अँ, अचार गर्ने भनेर। कति हाल्नु? कतिको राखिदिउँ?
धेरै भयो त्यो त आपो। ए, अचारमा हाल्छ है?
30 रुपियाँको भयो। कति धेरै?
होइन, अचारमा नि लाउँछ कि नै?
अनि जान्छ होला नि त।
ए है, मैले ठिक गरेछु है।
राम्रो छ
मैले त यतिकै खा, कहिले काहीँ उसलाई चटपटे बनायो भने सोचेर।
30 रुपियाँ दुईवटा दाना हो त्यो जस्तो कुरा।
कस्तो कतिको पिरो छ भने। मेरो सपिङ चाहिँ कम्प्लिट भयो नि। यति धेरै थोरै थोरै गर्दा गर्दा नि यति धेरै भयो, दुईवटा हातले झुन्डाउँदै ल्याउँदै थिएँ मैले। अनि एकदमै गाह्रो भयो, बिसाउँदैछु। अनि मैले चाहिँ अर्को ठाउँमा पनि गर्नु, अर्को चिज पनि किन्नु पर्ने थियो, बट त्यहाँ पसल बन्द भइसकेको छ, किनकि अलमोस्ट अहिले 12 बजिसकेको छ। सो मलाई पनि एकदमै अघि सामानहरू बोक्नलाई चाहिँ गाह्रो हुन्छ होला भन्ने थियो नि त। सो साँच्चीकै त्यस्तै भइदिरहेको।
A few moments later.
So साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर अनि बाहिर जान लागेको छौँ। अघि मलाई चाहिँ एकदमै विकनेस भइरहेको थियो, अनि त्यो भएको कारणले सामान बोक्नलाई एकदमै गाह्रो भइरहेको थियो। दुई चार दिन यता चाहिँ अलिकति यताउति के के परिरहेको छ कि, अनि सो त्यो भएको कारणले चाहिँ अलिकति स्टेबल। होइन, चप्पल छ त अनि। सो म चाहिँ अहिले किन जाँदैछु भने दिदीहरूको कामले गर्दाखेरि जाँदैछु। अनि मैले चाहिँ लेखिदिनु पर्ने अरे सबै ब्याङ्कको कामहरू। अनि सो तैँले छिटो गर्छस् हिँड कि हिँड भनेर, मेरो चाहिँ एउटा पनि काम छैन। सो म चाहिँ यहाँ जबरजस्ती हिँडिरहेको छु अहिले। अनि किन भन्दाखेरि अनि उहाँ चाहिँ धेरै कामहरू छ नि त। अनि सो मैले यहाँ सिकाउँदै सिकाउँदै गरेँ, बट दिदीहरूले तँ हिँड कि तँ हिँड भन्नुभयो। अनि सो म पनि जाँदैछु। अनि म चाहिँ यहाँ चिकन बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, अचार अनि फ्रेस पनि हुनु पऱ्यो भनेर सोचिरहेको थिएँ, बट क्या क्या हो रहा है।
A few moments later.
यहाँ कोही बेला खाता खोल्न पठाएको, आफूलाई आउँदैन, नआउनु पनि साह्रै गाह्रो रहेछ हेर्नु।
भन्दै बाटोमा म मेरो काम अरूतिरै थियो नि त, अनि सो त्यो भएको कारण चाहिँ जानु कि जानु भनेको। त्यो चाहिँ तपाईँको होइन, त्यहाँ डेट बर्थ लेख्नु त नागरिकताको। Finally finishing line.
भाइ तेरो यो?
लु छिटो गर्नु न हौ। सिग्नेचरमा कन्फ्युज, कति टाइम लाग्यो?
के गरौँ के गरौँ भयो मलाई त।
कसकोबाट निकाल्ने त्यही लेख्नु।
ए, एउटा एउटा नाम लेख्छु।
ल, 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 आफूलाई के मन लाग्छ त्यही। रेकर्ड भइरहेको छ, आफू पछि हेर्दै हाँस्नु।
यतिमै हुन्छ नि?
भइहाल्छ, हँ?
यहाँनिर नेपाली होइन, मुनि इङ्ग्लिस नाम लेख्नु।
यहाँ त्यही होइन, ओइ।
अँ, माथि, यहाँ तल नेपाली लेखिसक्नु भएछ, माथि नेपाली
यहाँ त्यही लेख्ने होइन? यति थोरै लेख्दा हुन्छ यहाँ नि?
अँ। चाहिँ लाउनु यहाँ अब।
कता कता रे? यहाँ राइटको यहाँ।
Finishing line. ए, यसो गर्नु पहिले, यसरी, यसरी।
कहाँ तल्लो?
यहाँ पनि। How to open bank account.
यहाँ फोटो।
प्रोसेसिङ is, यहाँ फोटो टाँस्नु।
दिनु न अलिकति।
यहाँ पनि फोटो, तपाईँको फोटो यहाँ टाँस्नु पऱ्यो, उता सानो रोजगारको।
सिग्नेचर गर्ने चाहिँ अर्को कहाँ हो?
यहाँ डेट पनि लेखिसकेको हुन्छ।
कहाँ थियो सिग्नेचर? यहाँ नाम कसको नाम लेख्नुपर्छ यहाँ हेरी। ओइ, यहाँ कसको नाम लेख्नु?
यो त होइन, यो ब्याङ्कले हो कि युज ओन्ली ब्याङ्क भनिरहेको।
अनि अब कहाँ लेख्नुपर्छ अब? डेट लेख्थेँ यहाँ डेट।
फोटो चाहिँ कसको टाँस्ने? आमाको, छोराको, कसको, कहाँ?
यहाँ डेट लेख्ने होला हो।
डेट यहाँ फोटो यहाँ यस्तो गर्नु, यस्तो यहाँ तपाईँको फोटो टाँस्नु।
कसलाई चिप्काउने?
नोमिनीको फोटो यो कसले को, अनि रोजगारको फोटो यता, अनि बाबुहरूको फोटो यस्तो।
ए खोइ त। लु खोइ अरू कहाँ हो?
अब यहाँ सिग्नेचर अनि डेट यहाँ लेखिदिनु।
4 hours later.
पैसा ढुक्का ढुक राख्न आउँछ। सो हाम्रो चाहिँ बल्ल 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 3 घन्टापछि फाइनली बाबुहरूको सानीहरूको अस्तिदेखि खोल्ने खोल्ने भन्दा थियो डेली, अनि सो बट टाइम मिलिरहेको थिएन, अनि फाइनली हेल्प गर्न लागेको म। आज कति धेरै काम थियो बट दिदीहरूको कामले गर्दा। अनि म चाहिँ नुहाउने भनेर यतिकै कपडामा आएको थिएँ, अनि लाज लाज दिदीले चाहिँ उनीहरू चाहिँ अलिक राम्रो लुगा लाएर हिँड्ने भन्दै हुन्थ्यो। सो म पनि त्यसमा त प्रिफर गर्छु है, बट एकछिनमा सकिन्छ होला भनेर आएको, बट यत्रो टाइम लाग्यो। अनि फाइनली यस्तो चिसो भयो कि मलाई त्यहाँ एसीले।
Many months later.
त्यो साथीहरू, म चाहिँ भर्खरै सावर लिएर माथि आइरहेको छु, अनि यस्तो थकै लागिरहेको छ है। अनि यहाँ बाहिर पनि हल्का घाम लागिरहेको छ, अनि सो त्यही भएर मैले भित्र बसिरहेको छु। अनि म चाहिँ एज युजल कपाल सुकाउनको लागि माथि आइरहेको छु। अनि एकदमै टायर्ड पनि अनि एकदम विकनेस पनि फिल भइरहेको छ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ सामानहरू पनि बोक्न सक्छु कि नै भनेर, बट मुस्किलले घर लिएर आएँ मैले, दुइटा हात यस्तो गरी गरी। अनि एकजना त्यहाँ दिदी भेट्नु भएको थियो, अनि के भन्दै हुनुहुन्थ्यो भने ए गाह्रो भएछ यस्तो माथि राखेर जानु भन्दै हुन्थ्यो। सो मलाई एकदमै 2-4 दिन भन्दा पनि बढी नै भइसक्यो, अलिकति के भन्छ मा तलमाथि यताउति के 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 भइरहेको छ। अनि सो त्यसले गर्दाखेरि एकदमै विकनेस पनि फिल भइरहेको छ, मेन्टल्ली पनि एकदमै त्यसले के भन्छ हल्का असर गरिरहेको छ। अनि सो त्यसले गर्दाखेरि हरेक चिजमा असर पुगिरहेको छ, परिरहेको छ। सो त्यसो त्यसो छ। ए कस्तो हातै थाक्यो मैले। त्यहाँनिर मैले चाहिँ के भन्न खोजिरहेको थिएँ भने अब सबैजनाको लाइफमा एउटा न एउटा प्रब्लम जसको पनि हुन्छ। सो त्यो प्रब्लम चाहिँ अब कसैको के हुन्छ कसैको के हुन्छ, सबैजनाको आफ्नो एउटै एउटै हुन्छ भन्ने हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, बट कसरी लिने पनि हुन्छ डेफिनेटली। बट अब म चाहिँ यस्तो खालको छु कि अब सानो सानो चिजले पनि कति धेरै असर परिरहेको हुन्छ, ल यस्तो नभइदियो हुन्थ्यो, यस्तो नभइदियो हुन्थ्यो भन्ने। अनि सो त्यस्तो चिजहरूले चाहिँ एकदमै मेन्टली अनि इमोसनली डेफिनेटली असर पारिरहेको हुन्छ। म चाहिँ एकदमै इमोसनल पर्सन हो, सानो सानो चिजबाट कति चित्त दुखिरहेको हुन्छ, सानो सानो चिजबाट आँसु आइरहेको हुन्छ। अनि सो त्यो देखाउन चाहिँ म खासै सकिरहेको हुँदिनँ, बट त्यो हुन्छ, भित्र सबैलाई हुन्छ। अनि यो 2-4 दिन जस्तो भइसक्यो एकदमै लाइफमा तलमाथि चिजहरू भइरहेको नि, सो त्यसले गर्दा पनि इमोसनली मेन्टली अलिकति विक भएको जस्तो फिल भएको छ। डेफिनेटली फिजिकली पनि विक हुन्छ नै हुन्छ मेन्टली असर परिसकेपछि। अनि सो त्यसले गर्दा चाहिँ अलिकति असर परिरहेको छ। अनि चिजहरू अहिले नि अब यो चिजहरू चाहिँ एउटाले गरेको चिजले अर्कोलाई असर डेफिनेटली पारिरहेको हुन्छ। अनि सो बट त्यो पोजिटिभ नेगेटिभ दुवै तर्फबाट भइरहेको हुन्छ। एउटालाई पोजिटिभ भएको छ भने अर्कोलाई नेगेटिभ असर परिरहेको हुन्छ। सो त्यस्तो त्यस्तो चिजहरू हुन्छ। अनि जुन चिज चाहिँ नहोस्, यस्तो चाहिँ नभइदियो हुन्थ्यो भन्ने लागिरहेको हुन्छ, त्यही चिज भइदिरहेको हुन्छ। अनि सो सोचेको जस्तो एउटा पनि चिज भइदिरहेको हुँदैन। अनि त्यसले गर्दा चाहिँ धेरै नै असर पारिरहेको हुन्छ। अनि आज चाहिँ मैले के सोचिरहेको थिएँ भने सो बाहिर गएर अनि खानासाना खाएर अनि सावर लिएर म चाहिँ के भन्छ अचार बनाउने भनेर सोचिरहेको थिएँ, बट त्यो पनि भएन। आज अलमोस्ट 4, 4:30, 5 बज्न लागिसकेको छ। अनि भर्खर म चाहिँ सावर लिएर माथि आइरहेको छु। अनि आज धेरै ब्याङ्कमा यति धेरै काम पऱ्यो कि हामी 12:30मा गएको, ठ्याक्कै 3 बजीतिर मात्रै हामी फर्क्यौँ कि। अनि सो त्यो भएको कारण फेरि यहाँ हल्का कामहरू पनि थियो। अनि त्यो कामहरू कम्प्लिट गर्दा ओर्दा 4 बजे। अनि म भर्खर सावर लिएर माथि आइरहेको छु। धेरै डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ डकुमेन्टहरू चाहिने, अनि घरि घर आउँदै लाँदै गर्ने त्यस्तो त्यस्तो भएर चाहिँ अलिकति लेन्दी भयो आजको हाम्रो काम। अनि सो फटाफट आधा घन्टामा हुन्छ होला भनेर सोचेर गएको थिएँ, बट अब सबै फर्महरू 5जनाको फर्म भर्दा ओर्दा त डेफिनेटली टाइम लाग्यो। त्यसपछि अब चेक गर्नु पऱ्यो। अब हामी पनि कन्टिन्यू गरिराख्ने, डेली त्यही गरिराख्ने भयो पो यो यहाँ हुन्छ, यो यहाँ हुन्छ भनेर टक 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 गरिन्छ। बट अब हामी त मौकामा मात्रै गर्ने हो नि। सो त्यो भएको कारणले चाहिँ एकदमै टाइम लागेको थियो। अनि घरि सोध्दै घरि के गर्दै घरि सामानहरू डकुमेन्टहरू घरमा छुटेको कारण डकुमेन्ट लिन घर आउनुभयो दिदी। अनि त्यति यताउति गरेर अनि एकदमै टाइम लाग्यो। सो मैले सोचेको जस्तो आज एउटा पनि भएन। बट मैले अस्ति पनि म्याङ्गो आँप लिएको थिएँ अचार बनाउने भनेर, बट त्यो के भन्छ भित्र पहेँलो भइसकेको थियो। अनि त्यो खाँदा ए बनाउँदा पनि हुन्थ्यो अरे माथि दिदीले भोलिपल्ट मैले सोद्धाखेरि, बट मैले त्यो बनाइनँ, त्यतिकै त्यतिकै हामीले खायौँ। अनि आज पनि लिएर आएको थिएँ, आज दिउँसो म काटेर सुकाउँछु भनेर सोचेको थिएँ। घाम पनि एकदमै फ्लेक्सिबल भइरहेको छ कि आज फेरि। सो साथीहरू, मेरो कपाल पनि सुकेर मुभ हुनको लागि रेडी भइसक्यो। सो मलाई चाहिँ चिसो कपालसँग केही पनि गर्न मन पर्दैन। सो मजाले म चाहिँ एडिट गर्दै बसिरहेको थिएँ अनि यति इन्जोएबल भइरहेको थियो यो मोमेन्ट। प्लस अब कतिपय चिजहरू चाहिँ अब भुलिनको लागि पनि धेरै चिजहरू गर्न सकिन्छ। सो अब हामीले त्यही चिजहरू आला यस्तो भयो, गलत भयो, यस्तो भइरहेको छ भनेर सोचिराख्यो भने अब धेरै असर परिरहेको हुन्छ नि त। सो त्यो भएको कारणले हामी चाहिँ अब बच्चाहरूसँग प्लस अरू अरू कामहरू गरेर चिजहरूबाट के भन्छ त्योहरूबाट मुभ हुनको लागि चाहिँ इजी हुन्छ। सो त्यो भएको कारणले बाबुहरूसँग पनि एकदमै इन्जोय भइरहेको हुन्छ। प्लस मैले धेरै रेसिपीहरू गरिरहेको छु अनि त्यसबाट पनि एकदम इन्जोय आइरहेको छ, किनकि नयाँ नयाँ चिजहरू सिक्नु अब। सो अनि मैले अघि भन्नुको कारण चाहिँ के हो भन्दा उनीहरू यति धेरै चकचक पनि गरेर हुन्छ, यति मिठो मिठो एक्टिभिटिजहरू पनि गरिरहेको हुन्छ। No baby, don't go there. हुत चाहिँ त्यहाँबाट कसरी हुन्छ त हौ? अनि म चाहिँ कहाँ बस्नु त नि उता? ल यस, छैन छैन, आथा छैन, खै छैन, यहाँ बस। सबै ब्लुटुथ बिगारेर नि तिमीहरूलाई। मिमालुङ चाहिँ एकदमै मेकानिक हुन खोज्छ है। आइफोन हो यो? आथा है यो, आथा छ, आथा छ यसमा। अनि ऊ चाहिँ हरेक चिजहरू भत्काउनु पर्ने। ल हौ ल, बनाउनु पर्यो नि त। यो आइफोन राखिदिनु भयो। ओहो, मेरो नङ झरेको। ओहो सरी सरी, यहाँ हेर्नु नि, सबै भत्काएर नि यस्तो गर्छ कि उनीहरू। सानो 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 चिजहरू देखिरहेको हुन्छ, अनि त्यो चिजहरू निकालेर भत्काएर के रहेछ भनेर हेर्नै पर्छ कि उनीहरूलाई। वेट न, यो त आथा छ है यहाँभित्र। अनि के हो के हो यो? आथा हुन्न, आथा हुन्न, बिग्रियो हौ, सबै बिग्रियो। पख न तिमीहरूलाई। बेबी देऊ देऊ, कहाँ थियो कुनि, कहाँबाट कसरी चाहिँ मिलाइदिनु त हौ मैले। अनि यस्तो यस्तो चकचक गरिरहेको हुन्छ कि यिनीहरूले, रिस उठिरहेको हुन्छ। अनि म यस्तो थकाइ लागिरहेको छ आज लिटरली। अनि मम्मी चाहिँ बाहिर जानुभएको छ लिबुलाई लिनको लागि, उसको क्लास सकियो होला मेबी। अनि अलमोस्ट 6:30 7 बज्न लागिसकेको छ, बट उज्यालो छ साथीहरू। यस्तो यस्तो एक्टिभिटिज गरेपछि भएको दिमाग पनि सकिन्छ, अलिअलि भएको माइन्ड पनि खराब बनाउँछ घरिघरि। ल अहिलेदेखिको आइसक्रिम भनेर मागेको त के रहेछ भन्दा त यो पो रहेछ त। चाहियो, पाकेको छैन नि त हौ आइसक्रिमहरू त। सो मैले चाहिँ अचारको लागि, ए कस्तो छ भने अचारको लागि यो लिएर आएको थिएँ। अनि आज के भयो भन्दाखेरि हाम्रो ब्याङ्कमै टाइम गयो। अनि यो फेरि आज मैले दिउँसो काटेर राख्ने भनेको थिएँ, बट भ्याउँदै भ्याएन। यो चाहिँ पाकिसक्यो जस्तो छ। फेरि हाइफाई हाइफाई यति फोहोर बनाएको छ उनीहरूले। एकछिन क्लिन गरेर एकछिनमा त्यस्तो बनाएर। हजुर अब गुगु गएको लु। छि। अनि म चाहिँ उनीहरूको एक्टिभिटिज हेरेर एकदमै इरिटेट पनि।
अनि उनीहरूसँग भइसकेपछि केही कुरा पनि सम्झिँदैन कि। अनि सो त्यो चाहिँ which is very good for us, किनकि अब हेल्दी रहनुको लागि सबैभन्दा ठुलो कुरा चाहिँ अब खुसी अनि ह्याप्पी। खुसी र ह्याप्पी त सेमै हो रहनु एकदम। के के गर्छ गर्छ अनि उनीहरूले चाहिँ यति मिठो मिठो एक्टिभिटिजहरू देखाइरहेको हुन्छ, प्लस इरिटेट पनि डेफिनेटली गराउँछ कतिपय चिजमा। अनि कतिपय सिचुएसनमा चाहिँ एकदमै खुसी हाँस उठाउने कामहरू गरेर हुन्छ। अनि नयाँ नयाँ क्रिएसनहरू गरिरहेको हुन्छ। त्यो देख्दा चाहिँ एकदमै यिनीहरूको दिमाग पनि कहाँ कहाँ पुग्दो रहेछ भन्ने हुन्छ। किनकि अब बच्चामा केही पनि अब उनीहरूलाई जे देखायो, जे सिक्यो, अब प्रायः अहिले चाहिँ के भन्ने त Finish भयो।
Finish. अन्त अब यो न।
हजुर।
यो न।
अब रुनुहुन्न हस्।
यो न।
अँ, कहाँ जाने?
नानी।
ओ नो, कक्रोच आयो। ओ नो।
अब होमवर्क गरी।
अब मछेट मार्नु भएको यहाँ? आमा, कति राम्रो मछेट मरेछ त।
होमवर्क गऱ्यो, अब होमवर्क गरी।
अब सिको मछेट गयो।
गयो।
अब भोलि हस्। हजुर। अँ, उडेर गयो नि।
उडेर गयो।
अँ।
बाबा।
है।
बाबा, माथि उडेर गयो।
होला।
म्याङ्गो फिनिस भयो। चलो, कहाँ जानु, कहाँ जानु? डन्डु।
मम्मी।
मम्मीले चुक्कु लाउनु भएको छ नि त, हेर न।
मम्मी टुकुलाई।
ल, कहाँ जाने लु भन त।
नानी।
मम्मीलाई बोलाउनु गएको त।
त्यसो गर्नुहुन्न, आइ यता आइ, होमवर्क गरी जानुहुन्न अब।
अब होमवर्क गरी पसल बन्द भयो।
रात पऱ्यो, पसल बन्द। पसल बन्द।
म्याङ्गो खाएपछि पसल जाने भनेको अनि फिनिस कि फिनिस भन्दा अघिदेखि फिनिस भयो म्याङ्गो भन नि त। अनि होमवर्क नि त। Did you finish your homework? No.
No, बगल आमा गयो।
Chips खाने भनेर अहिलेदेखि होइन। ल
पानी।
होमवर्क नगर्नु भएको। ठुलो ममा जाऊँ ल, ठुलो ममा कहाँ हो? कहाँ जाने? Don't go there, don't go. अनि ल ल ल, हिँडी हिँडी। अनि उनीहरू चाहिँ अघिदेखिको चिप्स किन्न जाने भनेर पसल जाने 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 भनिरहेको थियो। अनि मैले चाहिँ म्याङ्गो खान जाने भनेको म्याङ्गो दिएको, अनि हतार हतार म्याङ्गो खाइसकेको छ नि। अन्त म्याङ्गो फिनिस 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 भनेर। अनि बेबीलेहरूले के के भन्नुहुन्छ त नि? अनि सो म चाहिँ अहिले उनीहरूलाई पसल लिएर जाँदैछु। Don't touch है कान्छी, कान्छी don't touch है। नो, don't touch. अँ अँ, डटी छ है, डटी, don't touch है। अब हाङ्गुजी आउँछ नि। अनि रात परिसकेको छ साथीहरू। अनि उनीहरूलाई चाहिँ चिप्स चाहियो अरे, झगडा गरेर अनि जानुभयो आङ्गुजी। छुया। अँ, साइलेन्ट साइलेन्ट साइलेन्ट। केही छैन, केही पनि छैन, केही पनि छैन। स्कुटी देखेर भर्खर स्कुल गयो खै। Oh no, भर्खर अब हामी कहाँ हिँडेको? Oh no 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 no. कहाँ हिँड्नु भएको बेबीहरू? कहाँ हिँड्नु भएको? No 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 no, कहाँ हिँड्नु भएको भन्नुहोस् त, कहाँ हिँड्नु भएको भन्नुहोस् त। बाई, म गएको घर। कहाँ हिँड्नु भएको भन नि त, कहाँ हिँड्नु भएको? किन हिँडेको भन त।
पानी आएको छैन। किन हिँडेको भन त, किन हिँडेको भन नि त। यो दुइटैलाई त नि, यो त झारो आया हुन्छ यहाँ, अनि किरी हुन्छ, किरी आन्ट हुन्छ, इन्सेक्ट हुन्छ, इन्सेक्ट हुन्छ, अनि किरा। अबु अबु अबु, I'm so scared. Ant. अनि no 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 don't do. Sorry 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 sorry. आँखैमा लाग्यो उसको चाहिँ, आँखामा लाग्यो नि त। भयो लु हिँड्न त। के भन्यो? नो नो, खुट्टीमा आँखामा लाग्छ, सामु नगरी। अनि उनीहरूको चाहिँ के भने अघि के भन्दै थिएँ भने, अघि के भन्दै थिएँ मैले भने, अनि किड्सहरू चाहिँ अलमोस्ट अहिलेको किड्सहरू चाहिँ अब मोबाइलबाट, कम्प्युटरबाट, ल्यापटपबाट, हजुर भिडियोहरू हेरेर चाहिँ धेरै चिजहरू सिकिरहेको हुन्छ कि। अनि यस्तो चिजहरू गर्ने नगर्ने, गाडीले हान्छ है, गाडी हान्छ है, गर्ने नगर्ने भनेर हामीले सिकाइराख्नु पर्दैन कि। उनीहरू के के बोलिरहेको हुन्छ, के के सिकिरहेको हुन्छ त्यस्तो चिजहरूबाट, त्यो भिडियोहरूबाट कि अब हुन्छ नि त, किड्स भिडियोहरू हुन्छ, अब हाम्रो फोनहरू हेऱ्यो भने अरू अरू भिडियोहरू हुन्छ, त्यस्तो चिजहरू देखेर चाहिँ उनीहरू यस्तो गर्नु पो पर्ने रहेछ भनेर सिक्दो रहेछ क्या। अनि त्यस्तो चिजहरूले चाहिँ एकदमै नेगेटिभ इफेक्ट पनि पारिरहेको हुन्छ, पोजिटिभ इफेक्ट पनि पारिरहेको हुन्छ कतिपय चिजहरू है। हो रहेछ। पसल आयो। अब के खाने लु पसलमा, के खाने लु भन्नुहोस् त, पसलमा के खाने लु भन्नुहोस् त। उयो चिप्स, चिप्स खाने? No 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 no, के खाने त? अब दिदी भन, दिदी भन, नाना लाउनु भएको भन। लु हिँड, के खाने लु भन छिटो। यो चिप्स खाने, यो चुइगम लु, okay chewing gum, chewing gum. No, don't go, don't go there. यहाँ छ चुइगम, हाम्रो फेभरेट चुइगम, सेन्टर फ्रुट ग्रिन कलरको, it's our favourite. अब माया गरेको माया, माया यस्तो माया देखाएको, यस्तो अङ्कललाई यस्तो माया गर्दै नि त। ओके चिप्स खाने ले, हिँडिसक्यो हिँडिसक्यो, घर जाऊँ। ए चक्लेट भइसक्यो त चुइगम। जाम जाम।
ओहो, के खानु? के खायो मलाई देऊ न, अलिकति देऊ न। Thank you, thank you, thank you. ल ल ल ल ल।
thank you भनिदेऊ।
जिस्किरहन्छ यिनीहरू।
साइकल रहेछ, साइकल। जानु भयो साइकल लिएर। लु हिँडिसक्यो, घर जाउँ। यति खाना लाउनु भएको नि यत्रो झगडा गरेर। Oh my gosh, oh my goodness. लु हिँडिसक्यो। सामु स्लोली स्लोली। चिप्स भन्दै थियो उनीहरूले, चिप्स चाहिँ बिर्सेछ नि, चिकन मात्रै। अनि कक्रोचको आची छ नि, किन बोक्नु हो बित्थामा, मैले यो बोकिरहेको छु त नि। दादाले दुइटा बोकेको देखेपछि उसलाई पनि चाहियो। भाइलाई दिनुहोस् सामु, भाइले लगे। उनीहरूले दुईजना भाइ भाइ भन्छ है। चाहियो अर्को यहाँ छ त, लु हिँड्छु। न न न न न।
आज चाहिँ हामीले बनाउन लागेको छ मटन फिट। यहाँ दाल पाक्दैछ अनि यता खाना भिजिरहेको छ। सो हाम्रो चाहिँ यस्तै यस्तै एकदम म्यासी हुन्छ किचन। अनि यहाँ छ हाम्रो खुट्टा खसीको। सो बनाउन सुरु गरौँ है त। सो मैले चाहिँ यसलाई हल्का सिटी लाउनको लागि राखेको छु है। अनि यहाँ हाम्रो दाल पनि पाकिसक्यो। हाम्रो यता खाना रेडी हुँदैछ। अनि मैले चाहिँ अब मटन फिट बोइल गरिरहेको छु, कुकरमा सिटी लागिरहेको छ है। अनि त्यसलाई अब पाक्न मजाले दिउँ। अनि यतातिर म साग केलाउनु, यता चाहिँ म फर्सीको मुन्टा केलाउन लागिरहेको छु। अनि हरियाली मेरो फेभरेट हो, हरियो चिज पनि खानु हेल्थको लागि एकदमै बेस्ट हो। सो साथीहरू, हाम्रो खसीको खुट्टाको सुप चाहिँ यसरी रेडी भयो। मैले यो के भन्छ कुकरमा बोइल मजाले गरेर त्यसपछि फेरि यसमा फ्राई गरेको छु। र आफ्नै तरिकाले बनाएको छु है। कस्तो भएको छ कुन्नि। अनि let's see. र हाम्रो खाना रेडी भइसक्यो। अनि म चाहिँ खाना खान लागेको छु। यो चाहिँ हाम्रो मटन फिट करी यस्तो मिठो बनिएछ भन्दै हुन्छ दिदीले। यो मटन चाहिँ मैले आधा घन्टाभन्दा बढी के भन्छ सिटी लाएँ, त्यसपछि फेरि निकालेर मैले फ्राई गरेर सुप एड गरेर डेलिसियस बनेछ। वाउ। साथीहरू, तपाईँहरूले मेरो भिडियोहरू इन्जोय गर्नुभयो होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। प्लिज मेरो channel like, comment, share and subscribe गरिदिनु होला। Till then take care, bye bye, see you soon.